यति बेला म वालिङ नगरपालिका वडा नम्बर 1 मन्साङकोटमा छु। यहाँ करिब 30-40 घर रहेको एउटा ठुलो बस्ती छ। यो ठाउँमा 1000 भन्दा धेरै सुन्तलाका बिरुवामा सुन्तला फलिरहेका छन्। 40,000को हाराहारीमा काउली र बन्दाको बिरुवाहरू रोपिएका छन् र उत्पादन हुने क्रममा छन्, अब फल दिने क्रममा छन्। त्यस्तै 40,000कै हाराहारीमा टमाटरका बिरुवाहरू लगाइएका छन् र तिनीहरू पनि उत्पादन हुने अवस्थामा छन् र करिब 11 जति एउटा टनेल राखिएको छ यो ठाउँमा। यो गाउँको सम्पूर्ण बस्तीहरू एकजुट भएर काम गरिरहनु भएको छ। एकताको हिसाबमा हेर्ने हो भने यो गाउँको एकतालाई कसैले तोड्न सक्दैन, तर एउटै कुरा छ जुन यो गाउँमा अभाव छ र मानव जीवनको लागि अति आवश्यक कुरा छ, त्यो कुरा हो पानी। यो ठाउँमा पानी नहुँदा नहुँदै पनि यो ठाउँका युवा, वृद्ध, आमा बुबा, दाजुभाइ लगायत सम्पूर्णले यो खेती गर्न सफल बनेका छन्। एक वर्षमा 50-60 लाखको हाराहारीमा यो गाउँका बस्तीमा रहेका मानिसहरूले आम्दानी गर्न सक्छन्। बिना पानी भन्न पनि हामी फरक छैनौँ। पानीको मुहान गाउँभन्दा तल छ, त्यो मुहान सुक्ने क्रममा छ। त्योभन्दा अझ तल अर्को मुहान छ, त्यो मुहानबाट पानी ल्याउनको लागि 1 रुपियाँमा 1 लिटर पानी ल्याइन्छ माथि, त्यो पनि गाडीमा हालिन्छ। 500 लिटरको एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा 1 लिटर बराबर 1 रुपियाँ दिएर 500 लिटरको ट्याङ्कीमा पानी माथि ल्याइन्छ। तर पानी बिना नै यति सारा कुराहरू गर्न सकिन्छ भन्ने उदाहरण यहाँका कृषकहरू बनेका छन्। यो संरक्षण गर्ने कसले, हेर्ने कसले, यहाँको समस्याको समाधान गर्ने कसले, हामी त्यसको खोजीमा छौँ र प्रतीक्षा गर्नुहोस्, हामी देखाउनेछौँ।